धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, गरिबलाई पेल्ने र पेल्न चाहने दुवै मेरा शत्रु कित्ताका मान्छे हुन्। धरानको हाइटेन्सन लाइनको कथा त्यही हो, भइराखेको ठाउँदेखि अन्यत्र सार्न सकिन्छ, तर ऊर्जा मन्त्रालयको लगानीमा, तर सुकुम्बासी बस्तीमा लगेर त्यहाँका गरिबको बस्ती भत्काउन चाहन्न म। केही अभियन्ताहरूले सुकुम्बासी बस्ती उठाउन मलाई दबाब दिन खोज्या छन्। जागा रहनु गरिब हो, म गरिबको हित चाहने मान्छे हुँ भनेर हर्क साम्पाङले यस्तो लेखेका छन्। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङले गरिब र दुखी जनता सुकुम्बासीको आवाज बनेर यसरी बोल्दै गर्दाखेरि आज हेर्नुहोस् त सुकुम्बासी बस्ती उठाउनु पर्छ भनेर हर्क साम्पाङलाई दबाब दिनेहरू पनि रहेछन्। हेर्नुहोस् है, हर्क साम्पाङले यहाँ खुलाइसकेका छन् कि सुकुम्बासी बस्ती उठाउनुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ र त्यो हाई टेन्सन लाइनको चाहिँ त्यहाँनिर चाहिँ लगेर व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। तर हर्क साम्पाङले गरिब अथवा सुकुम्बासीहरूलाई चाहिँ हटाउन चाहेको छैन, पेल्न चाहेका छैनन् र त्यहाँ जागा रहनु गरिबहरू म तपाईँहरूको पक्षमा छु भनेर मेयर हर्क साम्पाङले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले पटक पटक मन जितिरहेका छन्, जनताको मन त्यसै पनि हर्क साम्पाङले जितिरहेको अवस्था भने पक्कै पनि छ। जति नै आलोचना भए पनि, जति नै विरोध भए पनि हर्क साम्पाङको काम कर्म र उहाँको व्यवस्थापनले गर्दाखेरि चाहिँ धेरै गरिब जनताहरू हर्क साम्पाङको पक्षमा बोलिरहेका छन् र हर्क साम्पाङको पक्षमा उभिरहेको कुरा तपाईलाई थाहा छ र लोकप्रियताको हिसाबले पनि हर्क साम्पाङ गरिब जनताको नजरमा लोकप्रिय छन्। तर आज फेरि हर्क साम्पाङलाई हेर्नुहोस् त, हाई टेन्सनको लाइनले समस्या दिइरहेको छ, धरानको हाई टेन्सन लाइनको कथा छ भनेर भनेका छन्। अब त्यो हाई टेन्सन लाइन कहाँ लगेर राख्ने भन्दाखेरि सुकुम्बासी गरिब जनताको ठाउँमा त्यहाँनिर बस्ती हटाएर त्यहाँनिर व्यवस्थापन गर्नुपर्छ भन्ने दबाब आइसके पछाडि हर्क साम्पाङले आज यसरी पोस्ट गरेका छन्। साथीहरू हेर्नुहोस्, र अब आज यो पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् त, मेयर हर्क साम्पाङको काम कर्मप्रति जनताले कसरी मूल्याङ्कन गरिरहेका छन् र यो अव्यवस्थित सुकुम्बासी बस्ती र चाहिँ गरिबहरूको हितमा यसरी हर्क साम्पाङले बोल्दै गर्दाखेरि जनताले के भनिरहेका छन्, यो विचार आज म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन गर्नेछु। पछिल्लो समय तपाईले देख्न सक्नुहुन्छ हर्क साम्पाङ आलोचनामा पनि गएका छन् साथीहरू। किन भन्दाखेरि चाहिँ पहिरोले झरेको सडक बेल्चाले हटाउँदाखेरि हर्क साम्पाङलाई पागलसम्म भन्न भ्याएका छन्, स्टनबाजी भन्नसम्म भ्याएका छन्। किनभने डोजर लगाउनु पर्ने ठाउँमा हर्क साम्पाङले बेल्चा लगाएर लामो समय लगाए भन्ने खालको कुराहरू पनि गरेका छन्। मेसिन लगाउनु पर्ने ठाउँमा मुडे बल लगाएर हर्क साम्पाङले स्टनबाजी गरे भन्ने आरोपहरू पनि लागिरहेको छ। तर हर्क साम्पाङले यसको खण्डन गर्दै यो स्टनबाजी होइन, यो चाहिँ बसेर हेरिराख्नु भन्दाखेरि डोजर पनि गएकै छ, ट्रिपर पनि गएकै छ, ट्र्याक्टर पनि गएकै छ, तर मानव संसाधनबाट पनि काम गर्नुपर्छ भन्ने उहाँले भनेर उहाँले चिरिसक्नु भएको छ। त्यो आलोचनालाई उहाँले खण्डन गरिसक्नु भएको छ। खैर उहाँलाई आलोचना गर्ने र उहाँको कुरा काट्ने भन्ने समूह भने पक्कै पनि सक्रिय रूपमा नै रहेको छ। सामाजिक सञ्जालमा तपाईँले हेरिराख्नु भएको छ, धेरै हर्क साम्पाङको क्रिटिसाइज गर्ने, हर्क साम्पाङलाई गाली गर्ने, हर्क साम्पाङलाई पागल भन्ने, स्टनबाजी गर्यो भन्नेहरूको समूह पनि एक छन् भने फेरि समर्थकको समूह पनि पक्कै छँदैछ। साथीहरू हेर्नुहोस् है, समर्थन गर्नेको समूह धेरै नै रहेको छ। देश विदेशबाट हर्क साम्पाङको कामलाई सबैले समर्थन गरेका छन्। कतिपयले हर्क साम्पाङ श्रम पिता हुन् भनेका छन्, धरानका पिता भनेका छन्, नगर पिता भनेका छन्, हर्क साम्पाङ भनेको युगले मागेको नेता हो भनेर पनि भनेका छन्। तर कतिपयले फेरि हर्क साम्पाङलाई स्टनबाजी गर्यो, पागल हो, हर्केको बुद्धि छैन, कूटनीति जान्दैन, यो मान्छेले राजनीति जानेकै छैन भन्ने कुराहरू पनि गरेको हामीले देखिरहेका छौँ। खैर जे भए पनि निर्वाचित भएर आएदेखि अहिलेसम्म चर्चाको शिखरमा एक छत्र राज गरिराख्ने एउटा जनप्रतिनिधिको रूपमा हर्क साम्पाङ रहिरहेका छन् र उहाँको कामले विश्वमा एउटा राम्रो रेकर्ड पनि राखेको छ र सबैले हर्कपथबाट मात्रै देश बन्छ है भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिइराखेका छन्। त्यो हामीले हेरिरहेका छौँ। सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको बारेमा धेरै टीका टिप्पणीदेखि लिएर धेरै प्रशंसाको कुराहरू पनि भइरहेको छ। खैर राम्रो काम।
गर्ने, सकारात्मक काम गर्ने, समाजलाई चाहिँ सकारात्मक दिशातर्फ डोर्याउने एउटा जनप्रतिनिधिलाई सबैले साथ र सपोर्ट दिनुपर्छ भन्ने हर्क साम्पाङको समर्थकहरूको भनाइरहेको छ। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको विषयमा, हर्क साम्पाङको बारेमा सबैले सुन्न चाहिरहेका छन्, हेर्न चाहिरहेका छन्, बुझ्न चाहिरहेका छन् कि वास्तवमा हर्क साम्पाङ को हो त। बुझ्ने क्रम जारी नै छ साथीहरू। कतिपयले पहिले पहिले गाली गर्ने साथीहरू, पहिले पहिले हर्क साम्पाङलाई पागल भन्ने, स्टनबाजी गर्यो भन्ने साथीहरू अहिले हर्क साम्पाङको कितामा आइसकेको कुरा तपाईले देखिसक्नु भएको छ। अहिले बालेन शाह र हर्क साम्पाङको धेरै चर्चा परिचर्चा छ र बालेन शाह र हर्क साम्पाङ बीचमा पनि सम्बन्ध चिसिएको कुरा तपाई हामीले देखिरहेका छौं। सामाजिक सञ्जालमा हर्क साम्पाङले पटक पटक बालेन शाहलाई हानेको कुरा पनि छ। त्यसो हुनाले गर्दाखेरि अहिले बालेन शाहका समर्थक र हर्क साम्पाङको समर्थक बीचमा पनि एक किसिमको द्वन्द्व जस्तो सिर्जना भइरहेको छ, भनाभन भइरहेको छ सामाजिक सञ्जालमा। त्यसो हुनाले गर्दा पनि आज यो भिडियोमा विभिन्न विषयमा चर्चा परिचर्चा हुनेछ, विभिन्न कन्ट्रोभर्सियल कुराहरू पनि हुनेछ, विभिन्न किसिमका चाहिँ राम्रा कामका कुरा पनि हुनेछन्। हर्क साम्पाङको विषयमा मात्र नभएर बालेन शाह, सुशीला कार्की, पुन कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरूको विषयमा पनि प्रसंगवश यहाँनिर कुरा हुने नै छ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्वपूर्ण र संवेदनशील जनचासोको विषय छ। तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ एकदम आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढंगबाट तपाईले यो भिडियोमा आफ्नो कमेन्ट छोड्न सक्नुहुनेछ। तपाईले भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ बस्ती कुना कन्दराबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाउनु होला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर आफ्नो विचार राखिदिनु होला र च्यानलमा अझै पनि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ।